जब छोरीको भगटे बढ्न थालेपछि केयर गर्नुपर्छ पर्दैन? छोरी कहाँ जान्छ? कलेज गएको छ कि डेटिङ गएको छ कि केयर गर्नु पर्दैन? जब छोरीले करतुत गर्छे, बोका खोज्छे, भाले खोज्छे छोरीले, अनि करतुत गरेर आउँछे। अब चिन्दिन रे कञ्चनलाई, उहाँले भनेको होइन, चिन्दिन रे, मेरो हातमा पर्नुपर्छ त्यो डर खुसिन गरी त्यो अनिसाको बाउको डर खुसिन गरी हान्नुपर्छ, प्रहरीले भाँटो हानोस् अनि चिन्छ।
ओहो।
एउटै चित्तमा बाल दिनुहोस् न, अब बाल बल यो केटी जबसम्म मर्दिन कि तिनीहरूले शान्ति, त्यो चाहिँ कञ्चनको आत्माले शान्ति पाउँदैन। अनिसा कुमारलाई तपाईँहरू सबै जानुहोस् र त्यो सुउँदो पोच्नुहोस्, सुउँदोमा पानी खनाइदिनुहोस् र किरिया बस्नुपर्छ र किरिया बसिसकेपछि 14 दिनको दिन फेरि लगेर कटघरामा कोचिदिनुहोस्। कञ्चनले कुनै बेहोस हुने सुई ल्याएको होइन नि त, बेहोस हुने सुई ल्याएर बिहे गरेको हो होइन नि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु मोडर्न अनलाइन टिभीबाट म सम्पत्ति लामा। दर्शकबिन, केही दिन अगाडि कञ्चन तिमल्सिना र अनिसा कुमालको यही कपन स्थित चुनीखेलमा विवाह भएको थियो र त्यो लगत्तै आज 2 महिनापछि लगभग 64 दिनपछि आज कञ्चन तिमल्सिनाको निधन भएको छ। आखिर कहाँ छिन् त अनिसा कुमाल, यो घटनामा को को छ त दोषी भन्ने विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा विभिन्न विषयमा बुलन्द आवाज गर्दै आउनुभएको चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ। अब लगौँ उहाँसँग गरेको कुराकानीतर्फ। आज बिहान मात्र कञ्चन तिमल्सिनाको निधन भयो, के भन्न चाहनुहुन्छ?
हेर्दा हेर्दै आज बिहान 7 बजी कञ्चनको मृत्यु भएको छ र यो मृत्यु हुनेमा हामी कहाँ दुरुत्सान केस भन्ने तपाईँलाई थाहा छ। दुरुत्सान केस भनेको दुरुत्सान केस कि खारेज गर्नु पर्यो, दुरुत्सान केस भन्ने खारेज गरिदिनुहोस्, होइन भनेदेखि हिजो रवि लामिछानेलाई दुरुत्सान केसमा लान सक्ने कानुनले अब त्यही चितवनमा घटेको छ घटना, ल्याउनुहोस् कञ्चन त्यो चाहिँ अनिसाको बाबुआमालाई ल्याउनुहोस्, पछार्नुहोस्, कठालो समात्नुहोस् र अब अनिसालाई, अनिसा कुमारलाई तपाईँहरू सबै जानुहोस् र त्यो सुउँदो पोच्नुहोस्, सुउँदोमा पानी खनाइदिनुहोस् र किरिया बस्नुपर्छ र किरिया बसिसकेपछि 14 दिनको दिन फेरि लगेर कटघरामा कोचिदिनुहोस्।
ओहो।
कटघरामा यी तिनैजना, किनभनेदेखि अब अर्को पनि म भन्छु, यहाँ मैले चाहिँ कञ्चनलाई किन चाहिँ कञ्चन यहाँसम्म मृत्यु सैयासम्म पोइजनसम्म किन खानु पर्यो भन्ने कुरो अर्को कुरा गर्छु। जब आज अझ मैले सम्पत्ति लामा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पत्तिकै आसपासका साथी अथवा कसैले फोटो खिचिदिएको रहेछ बिहेमा, मैले यो कुरा सुने हो, राइट। आज त्यो फोटो थिएन भनेदेखि अझ प्रमाण हुन्न थियो, के थियो आधार, के थियो प्रमाण भन्ने केटी हाँसी हाँसी खुसी भई भइकन बिहे गरेको छ। अर्को कुरो, संविधानबाट नाबालिग भन्ने धारा हटाउनुहोस्, हटाउनुहोस्। अब हामी छिटै रिट हाल्दैछौँ, यो धारा हटाउनुको लागि हामी अदालतमा रिट हाल्दैछौँ।
ओहो,
म जान्छु अदालतमा रिट, हामी यो हप्ता म पहिला अब यस्तै पऱ्यो भने म चितवन जान्छु र यो रिट हामी अदालतमा यो धारा हटाउँदैछौँ।
कहिले आउनुहुन्छ तपाईँ? ओहो
किन भन्नुहोस् न, छोरी कहाँ जान्छ, के गर्छ, कसो गर्छ थाहा छैन, अन्यथा नलागोस्। 8 क्लास पढ्न पाएको छैन, यत्र यत्र हुन थाल्छन्, त्यो चाहिँ भोगटेहरू बढ्न थाल्छन्। भोगटेहरू जब छोरीको भोगटे बढ्न थालेपछि केयर गर्नुपर्छ पर्दैन? छोरी कहाँ जान्छ? कलेज गएको छ कि डेटिङ गएको छ कि केयर गर्नु पर्दैन? जब छोरीले करतुत गर्छे, बोका खोज्छे, भाले खोज्छे छोरीले, अनि करतुत गरेर आउँछे, करतुत गरेर आएपछि त्यो नाबालिग ठहर्छे अनि अर्को फस्छ। र कञ्चनको घटना पनि यही भएको हो नि त।
ओहो
छोरीले भाले खोजेर बिहे गरी त कञ्चनले कुनै बेहोस हुने सुई ल्याएको होइन नि त, बेहोस हुने सुई ल्याएर बिहे गरेको हो होइन नि। तपाईँको छोरीले केयर गर्नु पर्छ कि पर्दैन थियो? तपाईँको छोरी के गर्थ्यो कसो गर्थ्यो भने केयर गर्नु पर्थ्यो पर्दैन थियो? बोलाइसके पछाडि कञ्चनलाई भन्न सक्नु पर्थ्यो, बाबु तिमी तिम्रो बाटो जाऊ, अनिसा आफ्नो बाटोमा हिँड्छ, अब यो तगारो छोडिदियो भन्नु पर्थ्यो। तपाईँहरूले उजुरी हाल्नुभयो, कञ्चनलाई उजुरी हाल्नुभयो र कञ्चनमाथि टर्चर भयो, टर्चर जसले गर्दा उसले पोइजन खान बाध्य भयो र आज कञ्चनको मृत्यु भनेपछि तपाईँहरू अपराधी हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले म भन्न चाहन्छु यो अनिसाको बाबुआमालाई डराउनु अझ मैले सुनेको छु, मैले अब चिन्दिनँ रे कञ्चनलाई, उहाँले भनेको होइन, चिन्दिनँ रे, मेरो हातमा पर्नुपर्छ त्यो डर खुसिन गरी त्यो अनिसाको बाउको डर खुसिन गरी हान्नुपर्छ, प्रहरीले भाँटो हानोस् अनि चिन्छ, अनि चिन्छ।
ओहो ओहो। भनेपछि हरिजी, अहिलेसम्म तपाईँ चितवन जान्छु जान्छु भन्दै हुनुहुन्छ तर जानुभएको छैन। तर कञ्चन त निधन, कञ्चनको त मृत्यु भयो नि, खै कहिले जाने तपाईँ?
भर्खर घटना सुन्नुहोस्, यो के भने होइन न्याय, सुन्नुहोस्, यो म व्यस्तका बावजुद अहिले पनि व्यस्तका बावजुद आइरहेको छु है, म यतिखेर सुटिङ स्पटबाट आइरहेको छु म यतिखेर यति राति पनि है।
अह अह अह
र अब त्यो कञ्चनको मृत्यु भइसकेको छ होइन, र त्यो एउटा भाव विह्वल, त्यो आमालाई के भयो अघि नै मैले भनिसकेँ, एउटा दागबत्ती दिने छोरालाई उल्टो आफूले दागबत्ती दिनु परेको छ त्यो परिवारमा।
अह
भनेपछि अब कञ्चनले न्याय पाउनको लागि, उसको आत्माले शान्ति पाउनको लागि मैले भने नि होइन, त्यहाँ गएर हामी सबै लागि परेर अब ढाकछोप नहोस्, कानुनले पनि ढाकछोप नगरोस्, पहिला त गल्ती गर्यो गर्यो होइन, त्यस्तो खालको ढाकछोप नगरोस्। र मैले भने नि यसलाई के होइन भनेदेखि चाहिँ उसको चाहिँ अर्धाङ्गिनी, जिउँदोमा त अर्धाङ्गिनी बन्न सकिन चाहिँ अनिसा अब मृत्यु पश्चात उसको अर्धाङ्गिनी भएर क्रिया गरोस् उसले, होइन भने जनताले त्यहाँका चाहिँ सबै जनता हामीले घिसार ल्याएर उसँग जलाइदिनु पर्ने हो नि कञ्चनसँग। लास बुझ्न मानिरहेको छैनन् र त्यही चित्तामा, एउटै चित्तामा बाल दिनुहोस् न। अब बाल बल यो केटी जबसम्म मर्दिन कि तिनीहरूले शान्ति, त्यो चाहिँ कञ्चनको आत्माले शान्ति पाउँदैन। यो पनि एउटा हो। नाबालिग अरे, नाबालिग भन्ने छ, जे पनि गरेको छ, यस्ता घटना मसँग धेरै छ, कुनै दिन खोलौँला। अर्को एउटा केटा सेम यस्तै केसमा एउटा केटा जेलमा कुहिरहेको अवस्था छ, 11 वर्ष जेल हालिएको छ उसलाई विभिन्न चाहिँ कारणले, यस्तै यस्तै केटीले नै बोलाएर ल्याएर यो केस कुनै दिन बोलौँला, यो केस आउँदैछ, यो केस आउँदैछ। हरेक घटनामा नाबालिग भन्छौँ, चाहे विनयजङ बस्नेतको कुरा चाहिँ सपना रोकाएको कुरा होस्, नाबालिगहरू दुधे बालक हो, यस्ता कुरा धेरै छन्। अनिसा कुमार दुधे बालक हो, नाबालिका हो,
भनेपछि कञ्चनले ठ्याक्कै भन्नुहोस् कि न्याय पाउँछ कि पाउँदैन अब?
न्याय पाउँछ, न्याय पाउँछ, हामी छौँ, हामी निदाउँदैनौँ, न्याय पाउनुपर्छ। अब न्याय भन्दाखेरि उसको आत्माले शान्ति पाउनुको लागि, उसको मृत्यु भइसकेपछि उसको आत्मा त हुन्छ नि। एउटा जान्छु म, एउटा प्रेमको लागि उसले आफ्नो जीवन त आहुति दिदियो नि, बलिदानी त दियो नि।
भनेपछि तपाईँ चितवन जानुहुन्छ?
आज त्यो अनिसा कस्तो भएको छ तिम्रो मन, शान्ति भएको छ, तिमी खुसी छौ, शान्ति मिल्यो तिम्रा बाबुआमालाई पनि शान्तिका बाला बाला शान्तिका चाहिँ बत्तीहरू बाला, होइन? होइन भनेदेखि त तिमीहरूको एउटा प्रेमको भाव बुझ्न नसकेर, होइन, प्रेमको भाव बुझ्न नसकेर, प्रेमका कुराहरू बुझ्न नसकेर, छोरीको मनसाय बुझ्न नसकेर, छोराको मनसाय बुझ्न नसकेर तिमीले जे भन्यौ त्यही मान्थिन् नि त छोरीले, तिमीले उस्यायौ, प्रहरीलाई रिपोर्ट हाल्यौ नि त, त्यही कुरा राम्रो पोजिटिभ कुरा चाहिँ आज गरिदिएको थियो भनेदेखि जे हुनु भयो, जे हुनु भइसक्यो। किनभनेदेखि हामी नेपालीमा एउटा उखान छ, माटोको भाँडो फुटेपछि जोडिन्न भन्ने एउटा उखान हुँदाहुँदै आफ्नो छोरीलाई अब तिम्रो छोरीलाई के गर्छौ त, कहाँ लगेर बिक्री गर्छौ? बिक्री हुन्छ, बिक्री हुन्छ, अनिसा बिक्री हुन्छ। त्यस कारण यी कुराहरू सोच। आज भत्ताभङ्ग भयो, दुईटाको जिन्दगी बर्बाद पार्यौ नि त तिमीहरूले। त्यही कुरालाई पोजिटिभ लिएर बिहे गरिदिएको थियो भने, स्वीकारिएको थियो भनेदेखि राम्रो हुन्थ्यो नि त। आज कञ्चन र अनिसाको जिन्दगी त राम्रो हुन्थ्यो नि त, आशीर्वाद दिन्थे, राम्रो हुन्थ्यो। त्यही मिडियामा त्यही कुरा छाउँथ्यो, बिहे गरे त्यो एउटा युगल जोडीले बिहे गरे भनेर राम्रो आउँथ्यो, उनीहरूको घरजाम बन्थ्यो। एउटा आज एउटा जिन्दगी चाहिँ बित्दैन थियो, आज दुईवटै जिन्दगी बर्बाद भएको छ। अब अनिसाको बिहे हुन्छ त? यो प्रश्न होइन, हुन्छ त?
के भन्न चाहनुहुन्छ त यति बेला अनिसाको बुवा आमाले हेर्दै हुनुहुन्छ भने?
होइन, हेर्दै हुनुहुन्छ भने मैले भने नि, म दह्रो छु, खरो छु, म कहीँ पनि गलत गर्दिनँ। तिमीहरूले मलाई हाल्छौ, मानहानीको मुद्दा हाल्छौ, ल हालेर देखाउ न, हालेर देखाउ न। एउटा चाहिँ आज चाहिँ एउटा युवाको ज्यान गुमेको छ यो देशको। कञ्चन जस्ता युवाहरू यो देशको लागि, यो देशका कर्णधारहरू, यो देशका भविष्यका चाहिँ युवाहरू यो देशलाई आज क्षति त भएको छ नि एउटा युवाको, होइन? बाबुआमाले आफ्नो परिवार गुमाएका छन्। देशले एउटा युवा बित्नु भनेको देशको लागि ठुलो हानि र क्षति हो। यो क्षति भएको छ भनेपछि मलाई मानहानीको मुद्दा लाउँछौ? ल लाएर हो, तिम्रो डर नै खुस्याउँछु मैले, म जान्छौ होइन?
भनेपछि कतै अनिसाको बुवा आमालाई धम्की त दिनुभएको होइन तपाईँले यसरी?
धम्की भन्दा पनि यो त सारा संसार देशवासीहरूले, देशदेखि विदेशसम्मका सबैले हेरेका छन्, सबैले बुझेका छन्। यी कुराहरूलाई फलो पनि गर्नुभएको छ, धेरैले कामना गर्नुभएको छ, धेरै ज्यान बचोस् भनेर सहयोग पनि गर्नुभएको हो नि, कञ्चनको लागि धेरै सहयोग पनि गर्नुभएको हो। त्यस कारणले यी कुराहरू हेर्दाखेरि धम्कीका कुराहरू हुन्, धम्कीका भाषाहरू होइनन् यी कुराहरू। अब कानुनले कारवाही गर्दैन भने जनताले कारवाही गर्छन् यस्ता कुराहरूमा। दुरुसान मैले भने दुईवटा पोइन्ट छ, एउटा दुरुसान केस त्यही चितवनमा रवि लामिछानेलाई घिसार्न सक्ने, दुरुसान केसमा घिसार्न सक्ने, अब अनिसाको बाबुआमालाई घिसार्ने कि नघिसार्ने, होइन? त्यो केटी नाबालिग भनेर छोड्छौ, नाबालिगले भइन एउटा ज्यान गुमिसकेको छ, अब त्यो अर्धाङ्गिक रूपमा क्रिया गर्ने कि नगर्ने? र मैले भने नि यस्ता खालका दुईवटा केसले गर्दाखेरि, दुईवटा धाराले गर्दाखेरि, एउटा दुरुसान केसका धाराले प्रयोग गर्ने कि नगर्ने, अर्को नाबालिका भनेर यस्ता खालका चाहिँ हरकतहरू हरेक यो अनिसा र कञ्चनको मात्र केस होइन, नाबालिका केसले धेरै केटीहरूले धेरै केटाहरूको जिन्दगी बर्बाद पारेका छन्। धेरै परिवार केही हुँदैन, परिवारलाई केही मतलब छैन, छोरी कता जान्छ। अहिले मैले बोल्दाखेरि अश्लील शब्द प्रयोग नठान्नुहोस्, हो कि होइन? तपाईँले आफ्नो छोरी उनले याद गर्नुहोस्, तपाईँको छोरी जब 6 क्लास पढ्न थाल्छ, 7 क्लास पढ्न थाल्छ, 8 क्लास पढ्न थाल्छ, तपाईँ छोरी स्कुल जाँदिन तपाईँ, याद गर्नुहोस्। र तब जब कलेज जान थाल्छ, जाँदैन कलेज, डेटिङ के हुन्छ, कहीँ पुगे कि हुन्छ, कलेज ड्रेसमै स्कुल ड्रेसमै याद गर्नुभएको छ तपाईँले? ती कुराहरू चाहिँ याद नगर्ने। जब छोरीले चाहिँ भोलि सुन्याउन थालिसक्यो है, बुढी सुन्याउन थाल्यो, कहाँ गएर के बिगारेर आयो, कसो बिगारेर आयो, त्यो हदसम्म जब बिहे गर्ने केससम्म अनि नाबालिका छे, मेरो छोरीको उमेरै पुगेको छैन, उमेर नपुगिकन कसरी हुन्छ त नि? हुन्छ।
भनेपछि हरिजी सर, अब कञ्चनको न्यायको लागि अब के के गर्नुहुन्छ तपाईँले?
त्यस कारण हेर्नुहोस्, त्यस कारण
त्यो प्रश्न पारिदिनुहोस् न।
सबभन्दा ठुलो कुरो मैले भने दुरुत्सान केस हामी हेर्छौँ।
कसरी अगाडि बढ्नुहुन्छ?
अब दुरुत्सान केसमा अनिसाको बाबालाई तान्नु पर्यो, नम्बर के हुनु पर्यो। र अब एकदम अब यो कुरा हामी मैले भने रिट हाल्छौँ हामी यो अदालतमा त्यो संविधान जुन धाराभित्र पनि धाराभित्र संशोधन गर्ने कि नगर्ने यो नाबालिका भनेर होइन, नाबालिका धारा संशोधन गर्नुहोस्। अब तपाईँहरू नाबालिकाहरूले धेरै चाहिँ क्षति पुर्याइसकेका छन्, त्यस कारणले यो नाबालिका भन्ने धाराले नै एउटा छुट दिएको छ। यो छुटले गर्दाखेरि आज विकृत र विसङ्गति फैलिएको छ, त्यस कारणले यो धारा छुट हुनु हुँदैन। एउटा मानिलिउँ न, ल मानिलिउँ, एउटा 14 वर्षको केटाले होइन, 16 वर्षभन्दा चाहिँ तललाई मात्र मानिन्छ नि त, 14 वर्षको केटाले एउटा मान्छे खुकुरी हानेर मारिदियो, अब के गर्ने त? त्यो नाबालिका भनेर छोडिदिने हो? त्यो त हत्यारा भइसक्यो नि त हो। त्यस कारणले अब एउटा केटीले जस्तो अहिले कञ्चन र अनिसा त्यो अनिसाकै केसको कुरा गरौँ होइन, अब यत्रो चाहिँ भने नाबालिका भन्ने उमेर पुगेका छैनन् भनेर चाहिँ यस्ता खालको कुरा गर्ने होइन। त्यस कारणले यी कुराहरू दुईवटा कुरा, एउटा दुरुसान केसमा तानिनु पर्यो र एउटा संविधानको तपाईँको धारा नाबालिग भन्ने एउटा धारा नै चेन्ज गर्नुपर्ने देख्छु मैले। त्यस कारणले हामी यो धारा चेन्ज गर्नुलाई हामी रिट हाल्दैछौँ अदालतमा, हामी रिट हाल्छौँ।
भनेपछि यसरी बोलिरहँदाखेरि हरि सर, यति बेला कञ्चन तिमिल्सिनाका आमालाई हेर्दै हुनुहुन्छ भने उहाँलाई कस्तो खालको सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँ?
तपाईँ कञ्चन त गुमिसक्यो, कञ्चन गुमिसकेको छ, हामी छौँ तपाईँको साथमा।
हजुर।
उसको आत्माले शान्ति पाउन, कञ्चन अब फर्केर त आउँदैन, तर पनि उसको आत्माको शान्तिको लागि, उसको न्यायको लागि, उसलाई चाहिँ मुक्तिको लागि हामी छौँ साथमा। तपाईँ विचलित नहुनुहोस्। यतिखेर पक्कै पनि तपाईँ मैले देखेको सुनेको बेहोस हुनुभएको छ अरे उहाँ, पक्कै पनि बेहोस त हुने स्वाभाविकै हो।
बिहोस हुनुहुन्छ उहाँ।
एउटा छोरा गुमाएको आमा होइन, जसले चाहिँ भोलि मेरो काजक्रिया गर्छ, मेरो लास बोकेर घाटसम्म पुर्याउँछ, मलाई दागबत्ती दिन्छ भनेको चाहिँ आमाले आज छोरालाई नै दागबत्ती दिएको टुलु टुलु हेर्न पर्दाखेरि एउटा आमाको मन कस्तो हुन्छ। त्यस कारणले त्यो कुराहरू सबै यसको चाहिँ क्षति बेहोर्ने भनेको अनिसाको परिवारले हो। अनिसाको परिवार, तपाईँहरू चितवनवासी साँच्चै तपाईँहरू न्यायको पक्षमा हुनुहुन्छ भनेदेखि तपाईँहरू कञ्चनको आत्माको शान्तिको लागि त्यो अनिसाको परिवारलाई के गरेर पनि नछाडिदिनुहोस्। मैले भनेका कुराहरू, मैले भनेका शब्दहरूलाई ध्यान दिनुहोस्। त्यस कारण तपाईँहरू लागि पर्नुपर्छ, चितवनवासी नै लागि पर्नुपर्छ तपाईँहरू। र तपाईँहरू के गर्नुपर्छ त्यहाँ गएर चाहिँ तपाईँको त्यो अनिसाको परिवारमाथि के गर्नुपर्ने हो? दुरुसान केसमा तपाईँ रिट हालेर, दुरुसान केसमा चाहिँ निवेदन हालेर सक्नुहुन्छ नि तपाईँले। त्यही चितवनमा भएको हो नि त, मैले फेरि पनि दोहोऱ्याएँ नि रवि लामिछानेको केस, अब दुरुसान केसमा ल्याउनुहोस् र यसै गरी उसलाई अर्धाङ्गिनी बनाइदिनुहोस्, उसको आत्माले शान्ति पाउँछ। अर्धाङ्गिनी सेतो लुगा लगाइदिनुहोस्।
तर केही घन्टा अगाडि कुरा गर्न जाँदाखेरि उल्टै आक्रमण भयो नि कञ्चन तिमिल्सिनाका आमामाथि।
होइन, यो त अरे त्यहाँ त चितवन त लडाइँको अखडा हो कि, लडाइँको अखडा, झगडाको अखडा हो कि चितवन भनेको। हामीले भोग्दै हरेक कुरा जे गर्छ चितवनमा घटना गर्छ कि। अनि त्यस कारणले यी कुराहरू अहिले आक्रमण भएर हुँदैन। आक्रमण यदि हुन्छ भने प्रहरीले कारबाही गरोस्। यदि जो पीडित छ पीडितमाथि नै, हिजो पीडित त प्रहरीले चाहिँ एउटा बनाएकै हो नि, तपाईँहरूले सत्य कुरा छानबिन गर्न पर्थ्यो कि पर्दैन थियो? त्यसरी आउँदाखेरि त्यसरी चाहिँ झुठा चाहिँ लान्छना लाएर दाजुबहिनी बनाइदिएर भोलि रेप केसमा छ पक्ने, मैले सुनेको रेप केसमा छ चाहिँ उल्ट्याउने, उसलाई रेप केसमा लाने, शरीर बन्धक बनाउने यावत कुराहरूमा चाहिँ गर्दाखेरि त्यो खप्न नसकेर, त्यो टर्चर खप्न नसकेर प्रहरीले पनि पिटेको भन्ने मैले सुनेँ। तपाईँलाई पिट्न सजिलो छ नि, तपाईँले त्यहाँ जेलभित्र परिसकेपछि न्याय र अन्याय छुट्याउनु पर्दैन। थोरै चाहिँ तपाईँ भगाएर चाहिँ कञ्चनले चाहिँ तपाईँ बेहोस पारेर लगेको त होइन नि, होइन? भनेपछि एउटा सहमतिमा लगेको हो नि त। सहमतिमा लगेको कुरालाई प्रहरीले बुझ्नु पर्थ्यो, तपाईँले चाहिँ जो गर्नु पर्थ्यो। बाबुआमाको पनि त दोष त थियो नि त, त्यो अनिसाको पनि दोष थियो नि। त्यो कुरालाई दुवैले तपाईँलाई मिलाएर पठाउनु पर्ने ठाउँमा कञ्चनमाथि तपाईँले जुन चाहिँ तपाईँ प्रयोग गर्नुभयो, कञ्चनमाथि कुटपिट गरेर चाहिँ गर्नुभयो, यो कुरो सरासर गलत छ। त्यस कारणले नेपाल प्रहरी यसरी पटक पटक नचुनोस्। कुनै पनि घटनामा सही कुरा, सत्य कुरा, तथ्य कुरा, सत्य सेवा सुरक्षणम भन्ने कुरालाई सबैको भलो हुने काम गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
भनेपछि कञ्चनले न्याय पाओस् र स्वर्गमा बास होस्, यही भन्न चाहन्छु। हस्।
एकदम कञ्चनले न्याय पाउनुपर्छ होइन, उसको आत्मा बिथोलिनु हुँदैन, उसको आत्मा भड्किनु हुँदैन होइन। त्यस कारणले हामी छौँ यसरी। जुन मेरो आवाज म यति राति पनि म बोलिरहेको छु होइन, धेरैलाई मैले खलनायक जस्तो बनाउनु भएको छ, धेरैले चाहिँ मैले त्यो बङ्गारा झार्छु भन्ने कुरालाई नेगेटिभ लिनुभएको छ। म कहिले पनि म त्यो खालको पात्र होइन कि जो म खलनायक पात्र होइन।
होइन? जसरी चलचित्र पर्दामा नायक भएर आएको छु, यसै गरी समाजसेवा पनि म नायक नै हुँ। त्यस कारण तपाईँहरूको साथ र सहयोग चाहिन्छ। जहाँ अन्याय र अत्याचार पर्छ तपाईँहरूको साथ सहयोग जरुरी पर्छ र मसँगै कञ्चनको न्यायको लागि हामी जसरी लड्नेछौँ, हामी अगाडि बढ्नेछौँ, त्यसको लागि सधैँ साथ र सपोर्टको लागि तपाईँहरू लागिदिनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, thank you so much, नमस्कार।